Hi everyone, welcome to my mini vlog. आज चाहिँ हामी जाँदैछौँ न्यु रोडको बसन्तपुर। त्यहाँ चाहिँ हामी नाइट एक्सप्लोर गर्नेवाला छौँ। यहाँबाट चाहिँ हामी बाइकलाई पार्किङमा राखेर हिँडेर जानेछौँ, किनकि यो ठाउँबाट चाहिँ कुनै पनि भेहिकलहरू लान अलाउड छैन। न्यु रोड आइसकेपछि यहाँको लस्सी खान छुटाउने कुरो त भएन, त्यसैले यहाँ चाहिँ मेरो श्रीमानज्यू लस्सी किन्दै हुनुहुन्छ। यो ठाउँको मोस्टली रिकमेन्डेड फुडहरूमध्ये लस्सी पनि एक हो। हजुरहरू फर्स्ट टाइम न्यु रोड घुम्न आउँदै हुनुहुन्छ भने यहाँको लस्सी ट्राई गर्न चाहिँ नबिर्सिनुहोला। यो ठाउँ ऐतिहासिक र पर्यटकीय दुवै रूपमा एकदमै प्रख्यात छ। त्यसैले होला हजुरहरूले अहिले बेलुकाको 9 बजिसक्दा पनि मान्छेहरूको आउजाउ र निकै चहल पहल देख्न सक्नुहुनेछ। बसन्तपुर धेरै पटक घुम्न आए तापनि यो सेतो देख्नुभएको दरबार स्क्वायरभित्र चाहिँ अहिलेसम्म पनि जाने मौका पाएको छैन। अब नेक्स्ट टाइम चाहिँ यो भित्र जाने गरी आउनु पर्ला। यो दरबार स्क्वायर चाहिँ बिहानको 10 बजीदेखि बेलुकाको 5 बजीसम्म मात्रै खुल्ने गर्छ। सो हजुरहरू पनि यहाँ घुम्न आउने सोचमा हुनुहुन्छ भने यही टाइममा आउनुहोला। यहाँ हामी एकैछिन बस्यौँ र वरिपरिको रमणीय दृश्यहरू हेरिसकेपछि कालभैरवको मन्दिर भएकोतर्फ लाग्यौँ। कालभैरव भगवान शिवको सबैभन्दा भयानक र शक्तिशाली रूप हो। यसलाई न्याय र सत्यको देवता पनि मानिन्छ र यहाँ झुटो बोलेमा रगत बान्ता हुने विश्वास पनि रहेको छ। प्राचीन कालमा अपराधीहरूलाई यहीँ ल्याएर उनीहरूले गरेका अपराध कबुल गराइन्थ्यो रे र यसलाई विश्वकै एकमात्र मुस्कुराइरहेको कालभैरवको दुर्लभ मूर्ति पनि मानिन्छ। कालभैरवको दर्शन गरिसकेपछि अब हामी यहाँबाट फर्किँदैछौँ। हामीले आज बाहिर नै स्ट्रिट फुडहरू खाने भनेर खाना नखाइकन आएका थियौँ, तर यो बसन्तपुर एरियातिर कतै पनि स्ट्रिट फुडहरू नपाउँदो रहेछ। इन्द्रचोकतिर पनि गएर हेऱ्यौँ, तर त्यता पनि कतै पनि स्ट्रिट फुडहरू थिएन। कतै पनि स्ट्रिट फुडहरू नभेटेपछि अघि आउँदा धरहराको छेउछाउतिर फुड स्टल देखेका थियौँ। त्यसपछि त्यही जाने भनेर हामी न्यु रोडबाट निस्केर सुन्धारातर्फ आयौँ। आजको हाम्रो रातिको खाना यही नै थियो। यसपछि हामी घर फर्क्यौँ। हामी घर फर्कँदा रातिको लगभग 11 बजिसकेको थियो। आजको नाइट भ्लग लाइटहरू टल्केर खासै क्लियर त आएको छैन। अब नेक्स्ट टाइम बसन्तपुर दरबार स्क्वायर जाँदा यहाँको डे मिनी भ्लग राख्ने नै छु। अहिलेलाई good night, bye bye and thank you for watching.